भनिरहेका हुन्छन् आफ्नो आमा र भाइलाई, म तिमीहरूबाट मरिसकेँ र तिमीहरू मबाट मरिसक्यौ र आजबाट तिमीहरूको र मेरो सम्बन्ध केही रहेन भनेर सागरले आफ्नो आमा र भाइलाई भनिरहेका हुन्छन्। म जेलमा हुँदा तिम्रो भाउजूलाई साथ सपोर्ट गर्नु त कता हो कता, उल्टै विभिन्न किसिमका आरोप प्रत्यारोपहरू लगाइरहेका छौ होइन। आज तिम्रो भाउजूले मलाई छुट्याउनको लागि कति दुःख कष्टहरू यातनाहरू सहिन् भन्ने तिमीहरूले बुझेका छौ त? र तिम्रो भाउजूले ती मैले डिभोर्स गरिसकेँ भनेर फोन गरेको भरमा तिम्रो भाउजूलाई नराम्रो सोचिरहेका छौ होइन। आजबाट तिमीहरूको भाउजू र म अब धेरै टाढा जाँदैछौँ, अब तिमीहरू यो घरमा बस, हामी जान्छौँ भनेर सागरले भनिसकेपछि आफ्नो श्रीमती कान्छीलाई लिएर सागर आफ्नो आमा र भाइबाट धेरै टाढा भएर गइरहेका हुन्छन् र श्याम दाजु समेत साथमा हिँडिरहेका हुन्छन्। र भोलिपल्ट बिहानै उठेर सबेरै उठेर श्याम दाजु अनि सागर अनि कान्छी पनि तयार भएर सागरले आफ्नो दारी सबै काटेर सागर पनि तयारी भइरहेका हुन्छन्। दारी काट्ने क्रममा कान्छीले मेरो दारी सधैँ त काटिदिन्थ्यो, यतिखेर त किन कान्छीको मन पनि धेरै बदलिसकेको छ, चेन्ज भइसकेको छ, किन अहिले मेरो दारी काट्ने बेलामा मेरो दारी काटिदिन्छु भनेर भनिरहेको छैन भनेर सागरले पनि मनमा केही चिसो र मनमा सोचिरहेका हुन्छन्।
यहाँ भित्र अब म इन्ट्री हुन लागिसकेको छु साथीहरू। यहाँ पार्कभित्र होइन जाँदैछु।
आखिर कान्छीले आफ्नो श्रीमान सागरलाई अनुहार देखाउन धेरै गाह्रो भइरहेको हुन्छ।
अहिले मान्छेहरू चाहिँ पर खेल्नेहरू व्यस्त होला होइन, केटाकेटीहरू। त्यहाँ पनि मैले राम्रो यो भयो भने म देखाउनेछु भिडियो।
ती पापी अपराधी गुन्डाले कान्छीको जवानी लुटिसकेका छन् र कान्छीलाई हेरेसमेन्ट गरिसकेको कारण कान्छीले आफ्नो श्रीमान सागरलाई समेत राम्रोसँग हेर्न सकिरहेकी हुँदिनन्।
तपाईँहरू तपाईँहरूले पक्कै पनि मेरो भिडियोलाई माया गरिदिनुहुन्छ भन्ने आशा र विश्वास लिएको छु। यसरी नै म अगाडि बढ्दैछु। तिनजनाले भारी पुर्याएर आइसके जस्तो लागिरहेछ, तर ठिकै छ।
र त्यहाँबाट सागर र कान्छी र श्याम दाजु घरबाट बाटो लागिसकिसकेपछि श्याम दाजु आफ्नो घरतर्फ लाग्छन् र सागर र कान्छी पनि आफ्नै बाटोतर्फ लाग्छन् र आखिर आफ्नो मित दाजुको घरमा नगइकन, मित दाजुलाई नभेटिकन र धेरै समय भएको थियो र मित दाजुको आमा बितेको कारण सागर र कान्छी मित दाजुलाई भेट्न घरमा पुगेका थिए।
म अगाडि बढ्दैछु साथीहरू। यस्तै छ जिन्दगी होइन, जाँदैछु अगाडि।
तर त्यही क्रममा मितिनी भाउजू र मितिनी भाउजूको बहिनी मिलेर र मित दाजुको आमालाई भिरबाट लडाएर मारेको कुराहरू गरिरहेका थिए र मित दाजुको पैसा सारा सम्पत्ति लुटेर खाने कोसिस गरिरहेका थिए र मितिनी भाउजूले समेत आफ्नो माइती परिवार र दिदी बहिनीलाई र दाजुभाइहरूलाई पोसाउने कोसिस गरिरहेकी थिइन् र त्यो भोइस रेकर्डहरू कान्छीले सबै गरिसकेपछि मैले जति पनि तिमीहरूले कुरा गरेका थियौ मैले सबै भोइस रेकर्ड गरिसकेको छु र अब तिमीहरूले चाल पाउनेछौ र तिमीहरू अब जेलमा सर्नेछौ।
यहाँनिर केटाकेटी खेल्ने ठाउँतिर कहाँ थाहा छैन, यता त जानु पर्यो होइन। जाँदैछु पक्कै पनि घुम्ने फिर्ने सबै हुन्छन्। यस्तै तरिकाले म भिडियो बनाएर गइरहेको छु, कसैलाई थाहा छैन, म चाहिँ बनाएर जाँदैछु। टक्क यसलाई चाहिँ राख्दै जान्छु म यता हिँड्छु होइन।
आखिर मेरो मित दाजुको सारा सम्पत्ति तिमीहरू सबै घर परिवार मिलेर खान खोजिरहेका थियौ होइन, अब बल्ल तिमीहरूले चाल पाउनेछौ भनेर कान्छीले भनिरहेकी हुन्छन्।
अनि यहाँ मान्छेहरू रहेछ।
सागर पनि साथमा गएका हुन्छन् र छक्क परेर हेरिरहेका हुन्छन्, केही बोल्न सकिरहेको हुँदैन भने अब कान्छीको मित दाजुले भने अब आफ्नो श्रीमतीको घर परिवार र श्रीमतीलाई कस्तो सजाय दिन्छन् होला त र कान्छी र सागरको सम्बन्ध पनि अब कस्तो तरिकाले अगाडि बढ्छ र सागरले के कान्छीलाई दोस्रो बिहे अर्थात् ती पापी अपराधी गुन्डाले जवानी लुट्यो भन्दै के कान्छीलाई नराम्रो व्यवहार गर्ने त होइन, त्यो हेर्नको लागि हामीले अर्को एपिसोड हेर्नु पर्ने नै हुन्छ भने कान्छीको मित दाजुको र सम्बन्ध आफ्नो श्रीमतीको सम्बन्ध पनि कस्तो रहन्छ त्यो हेर्नको लागि अर्को एपिसोड हेर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हस्त सेवारो, नमस्ते, बाबाई।